सम्पूर्ण श्रद्धालु सज्जनवृन्दमा जय जय श्री राधेश्याम। उनै भगवानका मंगलमय गुणानुवाद एकादशी महात्म्य तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। पुत्रदा एकादशी कहिले पर्दछिन्, यो व्रत गर्दा के गर्ने के नगर्ने, यो व्रतको विधान युधिष्ठिर महाराजले भगवान जनार्दन भगवान कृष्ण कन्हैयासँग प्रश्न गर्नुहुन्छ। सर्वप्रथम त मैले तपाईहरुलाई यो पुत्रदा एकादशी कहिले पर्दछ तिथिमितिको बारेमा जानकारी दिन गइरहेको छु। पुत्रदा एकादशी पौष शुक्ल 15 गते, पुस महिनाको 15 गते 46 घडी 5 पलाले युक्त भएर छ, 25 बजेर 22 मिनट जाँदासम्म परेको छ भने पुस 15 गते मङ्गलबार स्मार्तहरूको लागि व्रत रहेको छ भने वैष्णवहरूको लागि पुस 16 गते बुधबार रहेको छ। जसअनुसार 31 तारिकको दिन वैष्णवहरूको लागि, 30 तारिकको दिन चाहिँ स्मार्तहरूको लागि, अवैष्णवको लागि चाहिँ व्रत रहेको छ। यो त भयो तपाईहरुलाई मैले तिथिमितिको जानकारी दिएँ। अब यो पुत्रदा एकादशीको दिनमा के गर्ने के नगर्ने तपाईहरुलाई जानकारी दिन गइरहेको छु। पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनिन्छ। पद्मपुराण अनुसार सांसारिक सुख समृद्धि प्राप्त गर्नको लागि, पुत्र प्राप्त गर्नको लागि, ऐश्वर्य प्राप्त गर्नको लागि, सन्तानविहीनहरूको लागि सन्तान प्राप्त गर्नको लागि एउटा फलदायक व्रत भनेको पुत्रदा एकादशी गर्जिरहेको छ। धर्मशास्त्र अनुसार एउटा किंवदन्ती अनुसार एउटा प्राचीन कालमा भद्रवती नाम गरेको नगरमा सुकेतु नाम गरेको राजाले राज्य गर्नुहुन्थ्यो। उहाँले आनन्दसँग राज्य चलाइराख्नु भएको थियो। तर राज्य चलाउँदै जाँदा जाँदा तर सुकेतुमान नाम गरेको राजाका सन्तान भन्ने थिएनन्। सन्तान नभएको कारणले गर्दा राजालाई अत्यन्त चिन्ता थियो, अब यो मेरो राज्य कसले चलाउला, यो राज्यको उत्तराधिकारी को बन्ला, यो राज्यमा अब कसले शासन गर्ला भन्ने सुकेतुमान नाम गरेको राजालाई अत्यन्त पीडा थियो। त्यस कारणले गर्दा सुकेतुमान नाम गरेको राजालाई अत्यन्त पीडा भएको कारणले गर्दा अब के कसरी राज्य चलाउने होला भन्ने उहाँलाई चिन्ता भएको कारणले गर्दा अब सुकेतुमान नाम गरेको राजाले अब यसरी दिन बित्दै गइरहेको थियो, यसरी समय बित्दै गइरहेको थियो। समय बित्दै बित्दै जाँदा अब कसरी राज्य चलाउनु भन्ने निकै चिन्ता पऱ्यो। चिन्ता परेपछि उहाँ एक दिन घर छोडेर जङ्गल जानुभयो। जङ्गल गएपछि जङ्गल जाँदा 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 एउटा सरोवरमा पुग्नुभयो। राजा जङ्गल जानुभयो। जङ्गल जाँदा जाँदा उहाँलाई अत्यन्त निकै प्यास लाग्यो। प्यास लागेपछि अब कहाँ गएर प्यास मेटाउने होला, कहाँ गएर तिर्खा मेटाउने होला भनेर सुकेतुमान नाम गरेको राजा जानुभयो। जङ्गलमा जाँदा जाँदा एउटा सरोवर भेट्नुभयो। सरोवरमा घोडामा चढेर जानुभएको थियो राजा। घोडाबाट तल झरेर पानी पिउनुभयो। पानी पिएर भ्याएपछि त्यहाँ ऋषिमुनिहरूको सङ्गठन देख्नुभयो। ऋषिमुनिहरूको सङ्गठन देखेपछि हे मुनिवर, हे ऋषिमुनिगणहरू, हजुरहरू यहाँ किन आउनुभएको छ, हजुरहरू यो आश्रममा किन बसिराख्नु भएको छ भनेर सुकेतुमान नाम गरेको राजा अनि ऋषिमुनिहरूसँग एउटा भलाकुसारी हुन्छ। राजाले प्रश्न गर्नुहुन्छ, हे मुनिवर, हजुरहरू किन यहाँ आउनुभयो भन्दा ऋषिमुनिहरूले भन्नुहुन्छ, अब पुत्रदा एकादशी आउन लागिरहेको छ, जो पुत्रदा एकादशीको व्रत पारण गर्नको लागि, व्रत गर्नको लागि हामी सरोवरमा स्नान गर्नको लागि आएका हौँ भनेर ती ऋषिमुनिहरूले भन्नुभयो। त्यसपछि राजाले अब मेरो पनि यस्तो यस्तो समस्या छ, मैले पनि कि यो व्रत बसेर मेरो पनि सन्तान प्राप्त हुन्छ भनेर राजाले प्रश्न गर्नुभयो। मेरो सन्तान छैनन्, मैले यो व्रत बस्यो भने मेरो सन्तान प्राप्त हुन्छ भनेर प्रश्न गरेपछि ऋषि मुनिहरूले भन्नुभयो, निश्चय नै हजुरको सन्तान छैनन् भने यो पुत्रदा एकादशीको व्रत बस्नुभयो भने हे सुकेतुमान नाम गरेको राजा, हजुरको पक्कै पनि सन्तान प्राप्त हुनेछन् भनेर ऋषिमुनिहरूले आशीर्वाद स्वरूप भन्नुभयो। त्यसपछि राजा सोही अनुसार ऋषिमुनिहरूले बताए अनुसारको व्रत बस्नुभयो। दशमीको दिनदेखि नै आहार शुद्ध गरेर लसुन प्याज आदि सम्पूर्ण आहारहरूलाई त्यागेर राजा चाहिँ व्रत बस्नुभयो। व्रतको प्रभावबाट राजालाई सन्तान प्राप्त भयो। राजा अत्यन्त खुसीले गदगद हुनुभयो, आनन्दित हुनुभयो, हर्ष विभोर हुनुभयो। त्यसपछि ऋषिमुनिहरूलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर राजाले आफ्नो धन्य ऋषिमुनिहरू, हजुरहरूको कृपाको कारणले गर्दा मेरो आज सन्तान प्राप्त भयो। यो सन्तान भएपछि म अत्यन्त खुसी भएको छु भनेर राजाले ऋषिमुनिहरूलाई प्रणाम गर्नुभयो। यो किंवदन्ती अनुसार यसको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व, एकादशीको दिनमा व्रत बस्नाले मनोकामना पूर्ण हुन्छ, मनोभिलाषा पूर्ण हुन्छ। यस फलस्वरूप राजालाई सन्तान प्राप्त भयो। कतै हामीहरू पनि सन्तान प्राप्त नभएर भौतारिरहेका छौँ भने यो एकादशीमा पुत्रदा एकादशी, पौष शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत बस्नाले हाम्रो पनि घरमा सन्तान भएको छैन अथवा सन्तानमा चाहिँ झगडा भइरहेको छ, घरमा अशान्ति भइरहेको छ भने यो पुत्रदा एकादशीको व्रत बस्नाले हामीलाई आनन्द सन्तान प्राप्त हुन्छ। यो व्रत कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा प्रश्न पनि छ। पुत्रदा एकादशीमा के गर्ने भन्दा दशमीको दिनदेखि नै हामीले एक एक छाक भोजन गर्ने, फलाहार गर्ने, अनि मांस अनि मदिराहरू नखाने, मांसहरू नखाने, लसुन प्याज पनि नखाने, तामसिक भोजन पनि नखाने, अनि एकादशीको दिनमा चाहिँ शुद्ध फलाहार लिने। यदि सकिन्छ भने जलहार लिने, सकिँदैन भने चाहिँ यदि दबाई खाने वृद्ध अथवा बालक हुनुहुन्छ भने फलाहारहरू लिएर व्रत बस्न सकिन्छ। स्नान गर्ने, स्नान गरेपछि भगवानको नाम जप ध्यानहरू, पूजापाठहरू, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम जप गर्ने अनि पाठ गर्ने। यसबाट चाहिँ भगवान छिटो प्रसन्न हुनुहुन्छ। बालगोपाललाई, शालग्राम भगवानलाई स्नान गराउने, पञ्चामृतद्वारा धूप दीप नैवेद्य गर्ने अनि धूप दीप नैवेद्य गरेपछि तुलसी दल अर्पण गरेर जे प्राप्त गर्दछौँ, जे सहयोग मिल्दछ त्यही नै प्राप्त गरेर लियो भने, त्यही आहार गरियो भने, त्यही फल आहार गरियो भने भगवान छिटो प्रसन्न हुनुहुन्छ। यसैबाट नै भगवानले सधैँ भगवान विष्णु भगवानले हामीलाई कृपा आशीर्वाद दिनुहुनेछ। यहाँहरूको जीवन आनन्दमय बनोस्, भक्तिमय बनोस्। जय जय श्री राधे श्याम।